नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला मुख्य समाचार। श्री चामलिङले दिनुभयो राज्यवासीलाई काग्यत नृत्य, लोसुङ नामसुङ, चासोक तोङनाम अनि नेम्पा गुजुम पर्वको शुभकामना। सबै अवसरको लाभ सिक्किमका जनताका निम्ति सुनिश्चित गर्ने एसडीएफ 2.0 को उद्देश्य रहेको श्री चामलिङले बताउनुभयो। चेलीहरूको हित र जितका लागि एसडीएफलाई जिताउने चेली मोर्चाको संकल्प। एसकेएमले लोकतन्त्रको ठाडो उल्लङ्घन गरिरहेको दक्षिण जिल्ला समितिको ठोकुवा। कवि लोन्चोक समष्टिमा विशेष समिति गठन। 2024 को चुनावमा एसडीएफ पार्टीलाई जिताउने वक वार्ड सभाको निर्णय। बर्फुङले गर्यो श्री भाइचुङ भुटिया, श्री डीके राई र अन्यको स्वागत। जनता राज स्थापना गर्न सारा सिक्किमे नारीलाई साथमा लिएर अघि बढ्ने चेली मोर्चाको निर्णय। अनि राज्यका विभिन्न समष्टिमा जनसम्पर्क अभियान जारी। अब समाचार विस्तारमा। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ अध्यक्ष श्री पवन चामलिङले राज्यवासीलाई काग्यत नृत्य, लोसुङ नामसुङ, चासोक तोङनाम अनि नेम्पा गुजुम पर्वको पावन अवसरमा हार्दिक मंगलमय शुभकामना अर्पण गर्नुभएको छ। आफ्नो शुभकामना सन्देशमा श्री चामलिङले भन्नुभएको छ, यी पर्वहरूले राज्यवासीको हृदयमा प्रेम, सद्भाव अनि सौहार्दको वातावरण सृजना गर्नेछन् भन्ने मैले विश्वास गरेको छु। श्री चामलिङले राज्यका भुटिया, लेप्चा, डुक्पा, शेर्पा आदि जनजातिका यी पर्वले सम्पूर्ण राज्यमा सुख, समृद्धि, शान्ति अनि भाइचाराको सन्देश विस्तारित गरेर राज्यवासीमा प्रगति र उन्नतिको मार्ग प्रशस्त गरून् भनी ईश्वरसित प्रार्थना गर्नुभएको छ। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ अध्यक्ष श्री पवन चामलिङले एसडीएफ 2.0 ले गर्ने सबै कुरा सिक्किम मैत्री र प्रकृति अनुकूल हुने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, हामी सिक्किमका सबै समस्याहरू आफै समाधान गर्नेछौँ र सिक्किममा उपलब्ध हुने सबै अवसरहरूबाट सिक्किमका जनता मात्र लाभान्वित हुने कुरा सुनिश्चित गर्नेछौँ। हेर्नुहोस् यो report. Sikkim Democratic Front SDF अध्यक्ष श्री पवन चामलिङलाई यो साता जनताको प्रश्नमा सोधिएको थियो। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ पार्टीको नाम एसडीएफ 2.0 राखिएको छ। के यो एसडीएफ पार्टीभन्दा फरक छ? एसडीएफ पार्टीको नयाँ संस्करणबाट जनताले के आशा गर्न सक्छन्? प्रश्नको उत्तर दिँदै एसडीएफ अध्यक्ष श्री पवन चामलिङले भन्नुभएको छ, सबैभन्दा पहिला त म तपाईँलाई एसडीएफ 2.0 के होइन त्यो स्पष्ट गर्न चाहन्छु। यो असफल विचारहरूको पुनरावृत्ति पटक्कै होइन। एसडीएफ पार्टी अभूतपूर्व रूपमा सफल राजनीतिक दल हो र सन् 1993मा सुरु भएको आन्दोलनले महत्त्वपूर्ण सफलता प्राप्त गरिसकेको छ। यसका परिणामहरू सबैले देखेका अनि बुझेका छन्। श्री चामलिङले एसडीएफ 2.0 का विषयमा चर्चा गर्दै भन्नुभयो, एसडीएफ 2.0 पूर्ण संरक्षित र नवीकरण गरिएको एउटा संस्करण हो। यो एसडीएफ पार्टीकै नयाँ संस्करण हो जुन गुणात्मक रूपमा परिमार्जन गरिएको छ। सिक्किमको विकास र सुरक्षाको निरन्तर आन्दोलनमा यो एउटा नयाँ अध्याय हो। त्यसैले एसडीएफ 2.0 सिक्किमका लागि एसडीएफले गरेको अथक सङ्घर्षको नवीकरण गरिएको राजनीतिक सङ्कल्प हो। यो पुनर्जीवित जोस, उत्साह र समर्पणद्वारा सञ्चालित छ। यसले एसडीएफ पार्टीका जनवादी, सिक्किमवादी र राष्ट्रवादी नीति, सिद्धान्त र विचारधाराहरूको प्रगतिशील र रूपान्तरित संस्करणलाई प्रतिनिधित्व गर्दछ। सारमा भन्नुपर्दा एसडीएफ 2.0 एसडीएफ पार्टीको पुनर्जन्म हो। यो हाम्रो पार्टीको आन्तरिक रूपान्तरणको प्रतिबिम्ब हो। त्यस अर्थमा एसडीएफ 2.0 एसडीएफ पार्टीको एकमात्र उपलब्ध विकल्प हो। उहाँले भन्नुभयो, एसडीएफ 2.0 एउटा अत्याधिक सफल राजनीतिक आन्दोलनको तार्किक विस्तार र स्वाभाविक रूपमा अपग्रेड गरिएको संस्करण हो। यो अपग्रेड गरिएको संस्करणले हाम्रो प्रशासनको सफलतालाई अर्को तहमा लैजानेछ। एसडीएफ नेताले भन्नुभयो, एसडीएफ 2.0 एसडीएफ पार्टीको पुनर्जन्म कुन अर्थमा हो भने यो पार्टीले आफ्नो 3 दशक लामो यात्रालाई आत्मनिरीक्षण र परीक्षण गरेको छ अनि इमान्दारीपूर्वक र उदारतापूर्वक आफ्ना गल्ती र कमजोरीहरू स्वीकार गरेको छ। विगत 4.5 वर्षको अवधिमा हामीले हाम्रो 25 वर्ष लामो सरकारको मूल्याङ्कन गर्न पर्याप्त समय पाएका छौँ। हामीले हजारौँ मानिसहरूलाई भेट्यौँ र उहाँहरूका कुरा सुन्यौँ, जसले हामीले कहाँ गल्ती गर्यौँ, के गलत कदम चाल्यौँ र कुन क्षेत्रमा कमजोर थियौँ आदि विषयमा बताउनु भएको छ। उहाँले अझ भन्नुभयो, एसडीएफ 2.0 एसडीएफ पार्टीको एउटा परिष्कृत र परिमार्जित संस्करण हो, किनभने आज सबै अवसरवादीहरूले पार्टी छोडिसकेका छन्।
आफ्नो वरिष्ठ र प्रभावशाली पदको दुरुपयोग गरी जनतालाई शोषण, दमन र अत्याचार गर्ने धेरैजना वरिष्ठ नेता विरुद्ध प्रशस्त जनगुनासोहरू थिए। सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टी गठन हुँदाखेरि नै सबै विध्वंसक शक्तिहरू पार्टी छोडेर गएपछि नै सन् 2009 देखि नै स्वच्छता अभियान सुरु भइसकेको थियो। तिनीहरूमध्ये धेरैजना त एसडीएफ पार्टीलाई बदनाम गर्दै हिंसामा संलग्न पनि थिए। श्री चामलिङले भन्नुभयो, एसडीएफ 2.0 ले नयाँ पुस्ताका उदीयमान आकांक्षाहरूलाई समेट्ने हुँदा यो अत्याधुनिक हो, किनभने समयसँगै सबै कुरा बदलिनुपर्छ। एसडीएफ पार्टीले नयाँ युगमा सान्दर्भिक हुन नयाँ परिवर्तनहरू गर्न आवश्यक थियो। नयाँ उत्साह, जोश र ऊर्जासँग यस्तो गरिँदैछ। उहाँले भन्नुभयो, यो एउटा सशक्त र विश्वासिलो संस्करण हो, किनभने योसित भारतमा सबैभन्दा लामो समयसम्म जनसेवा गर्ने आधुनिक राजनीतिक पार्टीको अनुभव र इतिहाससँगै टाइम टेस्टेड पृष्ठभूमि रहेको छ। सिक्किमको राजनीतिक इतिहासमा एसडीएफ पार्टीको अद्वितीय इतिहास छ। एसडीएफ 2.0 का लक्ष्य र उद्देश्य अनि चाहना विषय बोल्दै श्री चामलिङले भन्नुभयो, एसडीएफ 2.0 ले सिक्किमको विकासलाई माथिल्लो तहमा लैजानेछ। हामी सिक्किम विकास 2.0 को अवधारणा सुरु गर्नेछौँ भन्दै उहाँले महत्त्वपूर्ण लक्ष्यहरूमाथि प्रकाश पनि पार्नुभयो। उहाँले कार्यक्रम र नीति 2.0 विषय कुरा गर्दै भन्नुभयो, हामी हाम्रा बालक बालिका र युवाहरूलाई आकस्मिक समस्याहरूको समाधान गर्ने माध्यम बनाउने छैनौँ। हामी त उनीहरूलाई आधुनिक युगका नक्षत्र जस्तै चम्किलो बनाउने उद्देश्यले आधुनिकतावादी कार्यक्रम र नीतिहरू तर्जुमा गर्नेछौँ। सिक्किम भारतमा एउटा नमुना बाल मैत्री र युवा मैत्री राज्य हुनेछ। उनीहरूको बहुमुखी प्रतिभाको विकास हुनेछ। सङ्गीतदेखि खेलकुदसम्म, उद्यमीदेखि विद्वानहरूसम्म उनीहरूसँग भएका हरेक मानवीय प्रतिभालाई सम्मान र प्रयोग गरिनेछ। सिक्किम एक जनहितकारी र जीवनमुखी राज्य हुनेछ। सद्भावपूर्ण वातावरणमा मानव र प्रकृति बाँच्नेछन्। सिक्किम टुरिज्म 2.0 विषय बोल्दै श्री चामलिङले भन्नुभयो, एसडीएफ 1.0 ले सिक्किमलाई भारतको सबैभन्दा बहुप्रिय पर्यटन गन्तव्य बनायो। अब हामी प्रिमियर टुरिज्मको सुरुवात गर्नेछौँ। पहिलो विश्वका देशहरूमा जाने भारतीयहरू सिक्किमप्रति आकर्षित हुनेछन्। हामी सिक्किमलाई विश्वव्यापी प्रिमियम पर्यटकहरूका लागि सबैभन्दा लोकप्रिय गन्तव्य बनाउनेछौँ। शिक्षा 2.0 विषयमा एसडीएफ अध्यक्षले भन्नुभयो, स्कुल शिक्षा प्रणाली र गुणस्तरलाई अपग्रेड गरिनेछ। एसडीएफको सरकार नबनेसम्म हाम्रा विद्यार्थीहरू उच्च शिक्षाका लागि राज्य बाहिर जानुपर्थ्यो। अहिले हामीसँग 25 भन्दा धेरै कलेजहरू र 6 भन्दा धेरै विश्वविद्यालयहरू छन्। तर अब चाहिँ हाम्रो काम भनेको शैक्षिक गुणस्तरको अपग्रेड गर्ने र सिक्किमलाई गुणस्तरीय शिक्षाको केन्द्र बनाउन ठोस प्रक्रिया सुरु गर्ने हो। स्वास्थ्य हेरचाह 2.0 विषयमा उहाँले भन्नुभयो, हामीले देशकै दोस्रो ठूलो सरकारी अस्पताल बनायौँ, तर अहिले यो अस्पताल दयनीय अवस्थामा पुगिसकेको छ। हामी यस अस्पतालको पूर्ण क्षमताको सदुपयोग गर्नेछौँ र यसलाई साँचो अर्थमा सम्पूर्ण क्षेत्रका लागि प्रमुख स्वास्थ्य सेवा केन्द्र बनाउन सक्छौँ। सोही अनुरूप ग्रामीण स्वास्थ्य सेवा केन्द्रहरूको पनि अपग्रेड गरिनेछ। सडक 2.0 विषयमा उहाँले भन्नुभयो, सिक्किमका सडक मार्गहरू असल हिमाली सडक मार्गका उदाहरण हुनेछन्। हामी सडकका छेउछाउमा उद्यमशीलतालाई समावेश गर्नेछौँ र धेरै सङ्ख्यामा स्थानीयहरूलाई लाभान्वित गर्नेछौँ। सिक्किमका सडक मार्गहरूले यातायात, पर्यटन, व्यापार र मनोरञ्जनका बहुआयामिक उद्देश्यहरू पूरा गर्नेछन्। 6वटै जिल्लालाई राजधानी गान्तोकसित जोड्ने भूमिगत सडक मार्ग बनाउँछौँ। कृपया ध्यान दिनुहोस्, सन् 2012मा नै हामीले ग्रामीण सडकहरूको उच्चतम घनत्वको लागि भारत निर्माण पुरस्कार प्राप्त गरेका थियौँ। सहर 2.0 माथि बोल्दै श्री चामलिङले भन्नुभयो, गान्तोक, नाम्ची, गेजिङ, मङ्गन, सोरेङ र पाकिम 6वटै जिल्ला मुख्यालयलाई सहर 2.0 अन्तर्गत विकास गरिनेछ। सबै सहर बजारको आधुनिक योजनाबद्ध विकास गरिनेछ र सबै साना बजार र नगरका लागि गुरु योजना तर्जुमा गरिनेछ। ग्राम 2.0 विषयमा बोल्दै उहाँले भन्नुभयो, प्राकृतिक स्रोत र सौन्दर्यले सम्पन्न सिक्किमका गाउँहरूलाई अझ बस्न योग्य र पर्यटन अनुकूल बनाउनका लागि विकास गरिनेछ। सिक्किममा कम्तीमा पनि 1000 पर्यटकीय गन्तव्यहरू हुनेछन्। खेलकुद 2.0 विषयमा एसडीएफ नेताले भन्नुभयो, सिक्किम खेलकुदका निम्ति प्रमुख केन्द्र बन्नेछ। बृहत योजना मार्फत वार्ड स्तरबाटै खेलकुद सुविधाहरू समावेश गर्न थाल्नेछौँ। यी त केही उदाहरण मात्र हुन्।
सिक्किम विकास 2.0 ले सिक्किमको विकासलाई अर्को तहमा लैजानेछ। अन्त्यमा श्री चामलिङले भन्नुभयो, एसडीएफ 2.0 ले गर्ने सबै कुरा सिक्किम मैत्री र प्रकृति अनुकूल हुनेछन्। हामी सिक्किमका सबै समस्याहरू आफै समाधान गर्नेछौँ र सिक्किममा उपलब्ध हुने सबै अवसरहरूबाट सिक्किमका जनता मात्र लाभान्वित हुने कुरा सुनिश्चित गर्नेछौँ। हामी भविष्यका लागि कस्तो सिक्किम बनाउन चाहन्छौँ, यो अर्को महत्त्वपूर्ण प्रश्न हो भन्दै उहाँले भन्नुभयो, हामी यस्तो सिक्किम बनाउनेछौँ जहाँ युवाहरू शान्ति र ज्ञानका दूत र प्रतिपालक हुनेछन्। उनीहरू रोजगारी र अन्य अवसरहरूको सृजनाकर्ता हुनेछन्। सिक्किमको विकास भनेको आज हामीले देखे जस्तो व्यक्तिगत र असन्तुलित विकास होइन। हामी त सामूहिक र समग्र विकासको बारेमा कुरा गर्दैछौँ। सिक्किमले आन्तरिक शक्ति सफ्ट पावरलाई प्रोत्साहित गर्नेछ अनि हिंसाको कठोर शक्तिलाई परित्याग गर्नेछ। गत 8 दिसम्बरको दिन पश्चिम सिक्किमको गेजिङ जिल्ला कार्यालयमा एसडीएफ पार्टीको पश्चिम जिल्ला चेली मोर्चाको एउटा समन्वय सभा वरिष्ठ चेली नेता श्रीमती जङ्मु भुटियाको अध्यक्षतामा सम्पन्न भयो। सभामा समसामयिक राजनीतिक मुद्दा साथै एसडीएफ 2.0 का कार्यक्रमहरूमाथि गहन चर्चा परिचर्चा भएको थियो। सभामा विगतका दिनमा एसडीएफ सरकारले नारी जातिको समग्र विकास र हितमा गरेका अनेकौं अभूतपूर्व कार्यहरूबारे पनि चर्चा भयो। यसका साथै वर्तमान एसकेएम सरकारले नारी जातिलाई कुनै सम्मानजनक स्थान नदिएको साथै नारी सुरक्षाप्रति रत्तीभर पनि सचेत नरहेको विषयमा चर्चा भयो। राज्यमा एसकेएम सरकार गठन भएपछि बलात्कार, हत्या, हिंसा जस्ता नारी हिंसाका घटना बढेको विषयमा चिन्ता प्रकट गरियो। सामाजिक न्यायलाई मध्यनजरमा राखेर नारीहित, सुरक्षा, सम्मान अधिकारका निम्ति समानुपातिक सिद्धान्तमा अटल श्री पवन चामलिङको नेतृत्व र एसडीएफलाई 2024मा सरकारमा फर्काएर ल्याउनुपर्छ भनेर सभाले ठहर गर्यो। श्री पवन चामलिङको नेतृत्वमा एसडीएफ पार्टीको पूर्ण प्रजातान्त्रिक जीवनवादी समाजवाद सिद्धान्तको नवप्रभावकारी स्वरूप एसडीएफ 2.0 सँग एक भएर सिक्किम बचाउनुपर्छ भनी चेली मोर्चाले सभामा संकल्प गरेको छ। सभामा स्थानीय धेरै चेलीहरूलाई पार्टीको विभिन्न पदभार सुम्पिँदै कार्यालय आदेशपत्र सभा अध्यक्षको बाहुलीबाट प्रदान गरिएको थियो। सभामा चेली मोर्चा महासचिव प्रभारी श्रीमती पासाङ फुटी भुटिया, गेजिङ जिल्ला चेली मोर्चा संयोजिका सुश्री शोभना राई, चेली मोर्चा महासचिव श्रीमती ज्ञानु सुब्बा, सोरेङ जिल्ला चेली मोर्चा संयोजिका श्रीमती पूर्णिमा राई, संयोजिका श्रीमती दिलु गुरुङ, श्रीमती जुना राई लगायत गेजिङ अनि सोरेङ जिल्लाका चेली कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। दक्षिण सिक्किमको नाम्ची जिल्ला कार्यकारिणी समितिले गत 4 दिसम्बरको दिन पश्चिम सिक्किमको रिन्चेनपोङ समष्टिमा एसडीएफ कार्यकर्ताहरूमाथि एसकेएम पार्टीले गरेको प्राणघातक आक्रमणको कडा शब्दमा भर्त्सना र निन्दा गरेको छ। दक्षिण सिक्किमको नाम्ची जिल्ला कार्यकारिणी समितिका अध्यक्ष श्री तोब्दा भुटियाले घटनाको निन्दा गर्दै एसकेएमले लोकतन्त्रको ठाडो उल्लङ्घन गरेको बताउनुभयो। यस अवसरमा उपाध्यक्ष श्री रमेश किराँत राईले एसकेएम पार्टी हरेक क्षेत्रमा विफल भएको बताउनुभयो। सचिव श्रीमती टीका पाण्डेले दोषीहरूलाई शीघ्र पक्राउ गरेर कारवाही गर्न माग गर्नुभयो। यस अवसरमा सुश्री ज्योति गुरुङ अनि सुश्री अनु राईको पनि उपस्थिति रहेको थियो।
गत 4 तारिक पश्चिम जिल्लाको रिन्चेनपुङमा एउटा अनहोनी घटना भएको छ। त्यहाँ हाम्रा एसडिएफका सहयोगीहरू, एसडिएफका कार्यकर्ताहरू आफ्नो पार्टीको प्रचार प्रसार गर्दै उहाँहरू रिन्चेनपुङ क्षेत्रमा उहाँहरू पस्नु भएको थियो, घर दैलो अभियान गर्दै हुनुहुन्थ्यो र करिब 15 जना 16 जनाको हाम्रो झुन्डमा उहाँहरू गाउँघर डुल्दै हुनुहुन्थ्यो। तत्पश्चात भने अचानक आइराखेर एसकेएमका हाम्रा आदरणीय दाजुहरू, आदरणीय साथीहरूले हाम्रो साथीहरूमाथि, एसडिएफको कार्यकर्तामाथि प्राणघातक हमला गरेको थियो। यसको सम्पूर्ण रूपले हामी भर्त्सना गर्न, यसको प्रतिवाद गर्न आज यो प्रेस कन्फरेन्स हामी राखिराखेका छौँ। र विशेष भन्नुपर्दाखेरि अब यो गणतान्त्रिक भारत मुलुकमा हामी सबैले प्रजातान्त्रिक आफ्नो इच्छा आकाङ्क्षाहरू हामीले राख्न पाइन्छ, जनताको इच्छा आकाङ्क्षा यो चुनावी अभियानमा राख्न पाइन्छ। यसरी नै एकाअर्काको हामी मन बुझ्नको लागि हामी गाउँ पस्ने हाम्रो पार्टीका सहयोगीहरूलाई, एसडिएफ पार्टीका कर्मीहरूलाई यसरी अचानक आइराखेर केही नसोधिकन एकाएक डन्ठा मुलो गर्दाखेरि हाम्रो साथीहरूको धेरै ठुलो स्वास्थ्यमा घात भएको छ। यसलाई प्रतिवाद गर्नको लागि आज हामी यहाँ उभिएका छौँ।
यो एउटा प्रजातान्त्रिक मुलुकमा प्रजातन्त्रको एउटा प्रक्रिया हुन्छ कि कसरी हामीले 5 वर्षै पछि सरकार गठन गर्नुपर्ने, कसरी जनतालाई रिझाउनु पर्ने, कसरी जनतामा गएर आफ्नो कुरा राख्नुपर्ने, यो एउटा इन्डिपेन्डेन्ट एउटा यो स्वतन्त्र एउटा यसको प्रक्रिया हुन्छ। तर यसलाई अस्वीकार गर्दै हाम्रा एसकेएम पार्टीका आदरणीय दाजुहरूले, आदरणीय भाइहरूले यसरी प्राणघातक हमला गरेकोमा हामी यसको घोर निन्दा गर्दै आज यो दक्षिण जिल्ला कार्यकारिणी समितिले यो प्रेस डाकिराखेका छौँ।
गत 8 दिसम्बरको दिन फेन्सङमा कविलोन्चुक समष्टि स्तरीय कार्यकारिणी समिति सीएलईसीको सभा श्री नवाङ छोपेल लेप्चाको निवासमा सीएलईसी अध्यक्ष श्री काजी मगरको अध्यक्षतामा सम्पन्न भयो। सभामा पूर्व विधायक एवं उपाध्यक्ष श्री उगेन निडु भुटिया, उपाध्यक्ष श्रीमती कर्म अङ्मो भुटिया, श्रीमती फुर्मित लेप्चा, सुश्री पिन्चो डोमा भुटिया, जिल्ला महासचिव श्री साङ्गे बर्फुङबा, सुश्री नामगे लेप्चा, श्री कर्म तेम्पा भुटिया, जिल्ला चेली संयोजिका श्रीमती टासी डोमा भुटिया लगायत पूर्व जिल्ला अनि ग्राम पञ्चायत सदस्य र अन्य कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सभामा क्षेत्रमा एसडीएफ पार्टीको प्रचार प्रसार र गतिविधिलाई जनजनमा पुर्याउनका लागि विशेष समिति गठन गरियो। नवगठित समितिमा श्री जामयाङ भुटिया, श्री उगेन छिरिङ भुटिया, श्री एस थेगिम, श्री विषय सुब्बा, श्री दोर्जे ठेन्डुक भुटिया, श्री सोनाम छिरिङ भुटिया, श्रीमती लक्मित भुटिया, श्री दावा छिरिङ लेप्चा, श्री कर्म नामगेल भुटिया, श्री दुर्गा सुब्बा, श्री पालजोर भुटिया, श्रीमती लिली भुटिया, श्रीमती निमा गुरुङ र अन्य 35 जना सदस्य रहेका छन्। दक्षिण सिक्किमको नाम्ची जिल्ला अन्तर्गत पोक्लोक कामरङ समष्टि अन्तर्गत वकमा एसडीएफ पार्टीको वार्ड स्तरीय सभा गत 8 दिसम्बरको दिन सम्पन्न भयो। सभामा आगामी 2024 को चुनावमा मानववादी नेता श्री पवन चामलिङको नेतृत्वमा एसडीएफ सरकार गठन गरी एसकेएम पार्टीको अराजकता, गुण्डागर्दी र राजनीतिक आतंकवादबाट राज्य र राज्यवासीलाई मुक्त बनाई सुरक्षित तथा समृद्ध सिक्किम निर्माण गरिने विषयमाथि गहन छलफल भएको थियो। यसै अनुसार जनमुखी कार्यक्रमहरू आयोजना गरी जनता समक्ष एसडीएफ सदस्यहरू पुग्ने सभाले निर्णय गरेको छ। गत 7 दिसम्बरको दिन दक्षिण सिक्किमको राबङ्ला पार्टी कार्यालयमा सीएलईसी समितिको एउटा सभा सम्पन्न भयो। पूर्व मन्त्री एवं वरिष्ठ नेता श्री डीडी भुटिया अनि श्री केएन राईको विशेष उपस्थिति रहेको सभामा सीएलईसी समितिका पदाधिकारीले हालै एसडीएफ पार्टीमा सामेल हुनुभएका श्री भाइचुङ भुटिया, श्री डीके राई तथा अन्य धेरैलाई भव्य स्वागत गरे। यस अवसरमा श्री डीडी भुटियाले एसडीएफ पार्टी सदैव सिक्किम र सिक्किमेली जनताको हितमा खडा भएको बताउनुभयो। उहाँले सबैलाई एसडीएफमा एकबद्ध हुने आग्रह गर्दै आज सिक्किमलाई बचाउन एसडीएफको खाँचो छ भन्नुभयो। गत 7 दिसम्बरको दिन पश्चिम सिक्किमको सोरेङ जिल्ला अन्तर्गत सोमबारे एसडीएफ कार्यालयमा पश्चिम जिल्ला चेली मोर्चाको एउटा समन्वय सभा सम्पन्न भयो। चेली महासचिव श्रीमती दिलु गुरुङको अध्यक्षतामा सम्पन्न सभामा पश्चिम सिक्किमका विभिन्न स्थानका चेली मोर्चा पदाधिकारीले आफ्ना विचार साझा गरेका थिए। सभामा आगामी चुनावमा वर्तमान तानाशाही एसकेएम सरकार विरुद्ध एक भई निर्भयतापूर्वक सशक्त भएर मैदानमा उत्रिने निर्णय गरियो। वर्तमान सरकारले अपराधीहरूलाई खुला छुट दिनु र पुलिस प्रशासनलाई स्वतन्त्रसँग काम गर्न नदिएका कारण राज्यमा हिंसात्मक क्रियाकलाप र बलात्कारका घटनाहरू बढिरहेको सभाले ठहर गरेको छ। सिक्किम र सिक्किमे जनताको सुरक्षाका लागि अप्रजातान्त्रिक एसकेएम सरकारलाई हटाएर जनता राज स्थापना गर्न सारा सिक्किमे नारीहरूलाई साथमा लिएर अघि बढ्ने प्रण एसडीएफ चेली मोर्चाले लिएको छ। सभामा पार्टीका विभिन्न पदाधिकारीलाई कार्यालय आदेशपत्र सभा अध्यक्षको बाहुलीबाट प्रदान गरिएको थियो। राज्यका विभिन्न समष्टिमा एसडीएफ पार्टीका कार्यकर्ताहरूको जनसम्पर्क अभियान जारी छ। सिक्किम बचाउ अभियान अन्तर्गत एसडीएफ पार्टीका कार्यकर्ताहरू घर दैलो अभियानमा सक्रिय छन्। यसै क्रममा पूर्व सिक्किमको पाखिम जिल्लाको छुचाजे निर्वाचन क्षेत्रमा शनिबारदेखि जनता भेट कार्यक्रम सुरु भएको छ। पाकिम जिल्लाकै नाथङ माचोङ समष्टिमा पनि एसडीएफ कार्यकर्ताहरूको जनसम्पर्क अभियान जारी छ। पूर्व सिक्किमको रिनक समष्टिमा एसडीएफ कार्यकर्ताहरूले पनि विभिन्न स्थानमा जनसम्पर्क अभियान जारी राखेका छन्। पश्चिम पाण्डम समष्टिका विभिन्न वार्डमा एसडीएफ पार्टीका सदस्यहरूको जनसम्पर्क अभियान भइरहेको छ। दक्षिण सिक्किमको तुमिनलिङ्गी समष्टिमा दिसम्बर महिनाको सुरुदेखि नै सिक्किम बचाउ अभियानलाई निरन्तरता दिँदै विभिन्न स्थानमा जनसम्पर्क अभियान जारी छ। सोही प्रकारले नाम्ची सिङ्गिथाङ समष्टिमा पनि एसडीएफ कार्यकर्ताहरूको जनसम्पर्क अभियान निरन्तर जारी छ।
पश्चिम सिक्किमको गेजिङ जिल्ला अन्तर्गत गेजिङ बर्मेक समष्टिमा पनि जनसम्पर्क अभियान अन्तर्गत एसडिएफ कार्यकर्ताहरूले जनताका घर घरमा गएर एसडिएफ पार्टीको नीति र सिद्धान्तबारे जानकारी दिइरहेका छन्। एसडिएफ समाचारमा आजलाई यति नै। बिहिबार फेरि नयाँ गतिविधिहरू लिएर आउने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।